वर्ष चाहिँ तपाईहरुले 25 करोड रुपियाँ चाहिँ सस्तो दरमा लोन दिनुभयो नि त।
हो।
त्यो भनेको कति अन्टरप्रेनरहरूले त्यो लोन प्राप्त गर्न सके?
ओके। 3% ब्याज दरमा 5 वर्षको लागि 25 लाख रुपियाँसम्म बिना धितोको कर्जा कार्यविधिमा व्यवस्था भएअनुसार नै गरेका थियौँ। गत वर्ष हामीले 1658 एप्लिकेसनहरू आएको थियो गएको वर्ष।
गएको वर्ष।
त्यसमा चाहिँ 394 मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समिति पनि कस्तो छ भने ट्रान्सपरेन्ट किसिमको मूल्याङ्कन समिति, जस्तो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको नि कर्मचारी बस्ने, मन्त्रालयको प्रतिनिधि बस्ने, ब्याङ्कको प्रतिनिधि बस्ने, उद्यमीहरूको संस्थाहरूबाट प्रतिनिधि बस्ने, सँगसँगै स्वतन्त्र रूपमा काम गरिरहेका स्टार्टअपको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा काम गर्नेहरू पनि त्यहाँ हुनुहुन्थ्यो। र उहाँहरूले कार्यविधिमा भएको व्यवस्था अनुसार मूल्याङ्कन गरेर 394 छानिया थिए। र व्यावसायिक योजना प्रस्तुतिकरण, एउटा बिजनेस प्लान प्रेजेन्टेसन गर्नुपर्छ भनेर हामीले फर्मेट बनाएर राखिदिएका थियौँ, प्रेजेन्टेसन गर्नुभयो। त्यति बेला गर्दाखेरि सबैजना आउनु भएन,